काठमाडौँ र धादिङलाई जोड्ने गरी निर्मित नागढुङ्गा–सिस्नेखोला सुरुङ मार्गको सोमबार उद्घाटन हुँदैछ। करिब 29 अर्ब रुपियाँ लगानीमा बनाइएको यो सुरुङ शिलान्यासको 7 वर्षपछि उद्घाटन गर्न लागि हो। 2076 कार्तिक 4मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुङ निर्माणको शिलान्यास गरेका थिए। प्रारम्भिक सम्झौता अनुसार यसको निर्माण 42 महिनामा सकिनुपर्ने थियो। कोभिड-19, मुआब्जा विवाद लगायत कारणले निर्माणमा ढिलाइ हुन पुग्यो। शिलान्यासको करिब 4 वर्षपछि 2080 साउन 22मा रेस्क्यु टनेलको ब्रेक थ्रु गरिएको थियो। रेस्क्यु टनेल ब्रेक थ्रुको 10 महिनापछि मुख्य टनेल ब्रेक थ्रु गरियो। मुख्य सुरुङको लम्बाई 2.68 किलोमिटर छ। यसबाहेक 2.557 किलोमिटरको आपतकालीन सुरुङ छ। सुरुङ सोमबारदेखि सञ्चालनमा आउने भए पनि सबै सवारीले प्रवेश पाउने छैनन्। पहिलो दिन आपतकालीन प्रयोजनमा प्रयोग हुने सवारीले सुरुङ प्रयोग गर्न पाउँछन्। त्यसपछि चरणबद्ध ढंगले अन्य निजी र सार्वजनिक सवारीले सुरुङ मार्गको प्रयोग गरेर काठमाडौँ आउजाउ गर्न पाउनेछन्। पैदल यात्री, दुई पाङ्ग्रे सवारी, डिजल पेट्रोल सहित प्रज्वलनशील पदार्थ ढुवानी गर्ने सवारी सुरुङ मार्गभित्र चल्न पाउँदैनन्। सुरुङ प्रयोग गर्दा कार भ्यानले क्रमशः 65 र 60 रुपियाँ तिर्नुपर्छ। मिनी बस टिप्परले भित्रिँदा 115, बाहिरिँदा 80 रुपियाँ, बस र ट्रकले भित्रिँदा 260, बाहिरिँदा 200 रुपियाँ तिर्नुपर्ने हुन्छ। यसबाहेक हेभी ट्रकले भित्रिँदा 600 र बाहिरिँदा 250 रुपियाँ तिर्नुपर्ने गरी सरकारले शुल्क निर्धारण गरेको छ।
नागढुङ्गाको बाटो अब नयाँ कथा बोकेर आयो, पहाड चिरेर सपनाले उज्यालो बाटो पायो।
काठमाडौँ र धादिङ बीच दूरी अब घट्दै गयो।
समृद्धिको नयाँ यात्रा सुरुङसँगै बढ्दै गयो।
नागढुङ्गा सुरुङ मार्ग नेपालको गौरव हो।
विकासको नयाँ संकेत, हाम्रो साझा स्वर हो।
छिटो यात्रा, सुरक्षित बाटो, उज्यालो भविष्यको यो हो पाटो।
समय बच्ने यात्रा सजिलो, खुल्दै जान्छ विकासको ढोका।
हामी सबै अघि बढौँ, समृद्ध नेपालको सपना बोका।
नागढुङ्गा सुरुङ मार्ग नेपालको गौरव हो।
विकासको नयाँ संकेत, हाम्रो साझा स्वर हो।
छिटो यात्रा, सुरक्षित बाटो, उज्यालो भविष्यको यो हो पाटो।